मुकेशको श्रीमती आरतीले गरिन् परिवारसँग झगडा। आरतीको झगडाले गर्दा चन्द्रेको परिवारमा सबैजना भए दुखी भन्दै आजको भिडियो सुरु गरौँ। केही समयमै मुकेश पनि आरतीलाई एक्लै छोडेर आमा बुबा भएको ठाउँमा जान्छन् र त्यहाँ गएर आमा म पनि हजुरसँगै बस्छु नि भन्दै आमाको काखमा रुन थाल्छन्। अनि त्यसपछि त्यहाँ सबैजना मिलेर खाना खान लागेका हुन्छन्। त्यतिकैमा तुलासा पनि खाना लिएर म एक्लै भए, आरती पनि कता हो कता, त्यही भएर म पनि यही खान्छु भनी खाना लिएर आएको भन्दै रमाइलो गर्दै सबैजनाले खाना खान्छन्। उता आरती एक्लै कुरा गर्दै बरबराउँदै मलाई एक्लै छोडेर गए सबै, एक्लै भएर के भो त, म एक्लै खान्छु भन्दै यताउता हेर्दै रुँदै खाना खान्छिन्। अनि त्यतिकैमा आरतीको एक्कासी टाउको दुख्न थाल्छ अनि बाहिर आएर तुलासा दिदी भन्दै बोलाउँदा बोलाउँदै बेहोस भएर आँगनमा पल्टिन्छिन्। उता चन्द्रेको घरमा खाना खाइसकेपछि तुलासा र मुकेश बुढ्यौली घरमा आइपुग्छन्। अनि एक्कासी आरती भुइँमा पल्टेको देख्दा आत्तिँदै आरतीलाई उठाएर कोठामा लैजान्छन्। त्यसपछि आरतीलाई परिवार बिना एक्लै बस्न गाह्रो हुँदो रहेछ भन्दै पछुताइरहेकी हुन्छिन्। अनि मुकेशसँग आफूले गरेको गल्तीको महसुस गर्दै सरी मागेकी हुन्छिन्। भोलिपल्ट बिहानै गोठामा गएर आरतीले तुलसालाई भन्छिन्, दिदी बाबा आमा यतै बसे हुन्थ्यो, उता ठाउँ पनि सानो छ, बरु हामी यतै चन्द्रे दाइकोमा गएर बस्थ्यौँ भनेपछि तुलसा र मुकेश धेरै खुसी हुन्छन्। अनि मुकेश खुसीले कुद्दै कुद्दै आमा बुबा भएको ठाउँमा जान्छन्। के साँच्चीकै आरती सुध्रिएकी होलिन् त, कि पहिलाको जस्तै नयाँ षड्यन्त्र बुनेर बसिरहेकी होलिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।